अहिले त डिएमले अर्डर गरिदियो, एसडिओलाई भनिदियो कुनै बाटो बनाउँछ भने त्यसले इन्क्वायरी गर्नुपर्छ, अगर मानेन भने त्यसलाई केस गरिदिनुपर्छ भन्दैछ। तर म त्यसै ठाउँमा यो पनि त्यो डिएमलाई त्यो एसडिओलाई सोध्छु, यो जसले लाइभ हेर्छ उसलाई भन्नु डिएमलाई गएर बाटोमा रोगी दबाई नपाएर गाउँ ठुम्का ठुम्कामा बसेर हाम्रो बिमारी छ उसलाई दबाईको लागि पैसा देऊ, हाम्रो सहायता गरिदेऊ, त्यो पनि भन्नुपर्छ। उसमा उठाउनु पाउँदैन, हामी दिन्छ भन्नुपर्छ। अगर यो काम चाहिँ गलत हो भनेदेखिलाई डिएम र एसडिओ बिडिओले चाहिँ डायरी चाहिँ त्यो ठुम्का ठुम्कामा गाउँको बिमारी छ, अवस्था खराब छ, उनीहरूलाई सहायता गर्नुहोस् भन्नेलाई दिनु भएन नि त। यो पनि त सेवै हो नि त। अगर साँच्चै नै यो सरकारले आफ्नो भावमूर्तिलाई राख्नु खोज्छ, होइन यो सबै चाहिँ हाम्रो हो, यसले गर्दा हाम्रो नाम जान्छ भन्ने छ भने बिमारीहरूलाई पनि तपाईँले हेर्नु पर्यो, कहाँ लानुपर्छ लानु पर्यो। जसरी अभिषेक ब्यानर्जीले आफ्नो इलाकामा ठुलो हेल्थ क्याम्प गरेर यहाँसम्म कि यो के अरे लिङ्सेतिरको बिमारी पनि त्यो क्याम्पमा जाति भएर फर्किँदैछ, त्यो क्याम्पमा गर यहाँ पनि हाम्रो अभिषेक ब्यानर्जीले आफ्नो कन्स्टिट्युसन गर्छ, हामी यहाँ किन गर्दैन, त्यो कुरा पनि हाम्रो छ दाम। र यो डिएम एसडिओ बिडिओलाई चाहिँ म मेरो पार्टीको तर्फबाट यो भन्छु, बिना सित्तैको लफडा गरेर यो पार्टी बढ्नु नदेऊ, यसलाई रोक भन्ने गर्छ भने हामी त विरोध गर्छौँ। म आफै यस्तो गरिब घरमा जन्मेँ, पढ्नु पनि धौधौ, र त्यहाँ पढ्दा त्यो दिनदेखिको जुन मेरो परिस्थिति थियो, काम पाउने कुरा, काम पाएन, अफिस गयो पाएन, यहाँ गयो त्यहाँ ठोकेका ठोकेकै ठोकेको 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 ठोकेर अन्तमा यहाँ आइपुगेँ। र मैले जहिले पनि यही हेरेँ, अहिलेका नौजवान साथीहरूले जुन कल्पना गरेको छ, आज घरमा चुल्हा जल्ने अवस्था छैन, हातमा सर्टिफिकेट छ, शिक्षा छैन, यी अरू केही पनि भने यहाँ आज भोलितिर कहिले गर्ल्स स्कुलमा इन्टरभ्यू हुँदैछ, लु हेरोस्, यहाँको पढेको छोरी छोराले त्यहाँ काम पाउँछ? त्यहाँ अब हेरिराख्नुहोस्, अहिले मैले आज 2-3 दिनमा यो कालिम्पोङ गर्ल्स हाई स्कुलमा इन्टरभ्यू हुन्छ है, त्यो इन्टरभ्यूमा जसको हातमा क्वालिफिकेसन छ, पढेको छ, त्यसले पाउँदैन। कुन चाहिँ नेताको सिफारिसमा हुन्छ? कालिम्पोङको जति स्कुल छ, हाम्रै स्कुलहरू पनि होस् न, टोटलका टोटल सिफारिसमा भएकोहरू छ। र यो प्रकारले हाम्रो छोराछोरी कहाँ जान्छ? आफूले पढेको छ, बाउआमाले भन्छ काम गर्न, छोराछोरी जान्छ बिहानदेखि बेलुकासम्म भौतेर आउँछ, कामै पाउँदैन। त्यस्तो होस् न, अनि मात्रै नेतालाई थाहा हुन्छ। उठेकोदेखि ब्रेकफास्टदेखि बेटीदेखि ब्रेकफास्टदेखि बेलुकाको चियादेखि बेलुका बेलुका, हामी त हुँदा खानेको छोरा हौँ। घरबाट निस्किँदा पनि बाउले आमाले ए अडिलो खाले जाए, फर्केर आउनुपर्छ, घरमै खानुपर्छ, त्यो घरको त्यसले गर्दा मेरो कुरै मिल्दैन कोहीसित पनि। म यो विकास पनि कहाँ कति कति करोड, करोडमा कति सुन लाग्छ, लाखमा कति सुन लाग्छ सोचेर म जान्दै जान्दिनँ, अति नै मूर्ख छु म है। र म भन्छु, जबसम्म यहाँको सिस्टममा यहाँ भएको नौजवान कालिम्पोङ जस्तो ठाउँमा 40,000 जना युवाहरू बेकार छ, छोरीहरू बेकार छ, छोराहरू बेकार छ। आर्मीमा जाउँ 4 वर्ष बनाइदियो, आर्मीमा पनि पाउने चान्स छैन। अब स्कुल कलेज कहीँतिर जाउँ, त्यहाँ अब फेरि के भयो भने अफिसतिर भ्याकेन्सी भयो, रिटायर भएकोलाई 10,000 लाउँछ, त्यो पनि छैन। अब कहाँ जान्छ लु भन्नुहोस्? समस्या त त्यो थियो नि। एउटा भारी बोक्नेलाई तपाईँले गोर्खाल्यान्ड के हो भन्यो भने त्यसले भारी बोकेर पैसा जुन पाउँछ र बेलुका गएर मनक्कै खाएर सुत्छ नि, त्यही गोर्खाल्यान्ड हो। अगाको मान्छेलाई गोर्खाल्यान्ड दिँदै आमामा हाम्रो यस्तो हुनु त बत्ती आउँछ यस्तो आउँछ कथा भन्दा हुन्छ, तर म भारी बोक्नेलाई त त्यो कुरै आएन नि। मैले भारी बोकेर लाँदाखेरि बेलुकाको पैसाले चाहिँ मनाके खानु पुगोस्, मेरो छोराछोरीलाई मनाके पुगोस्, त्यो हो मेरो लागि गोर्खाल्यान्ड, सपना त्यही हो। र आज पहाडको जुन आर्थिक अवस्था छ यति दयनीय छ, यति दयनीय छ। तपाईँ एकपल्ट सडकमा उर्लेर त हेर्नु, हाट बजार गएर त हेर्नुहोस् न, तपाईँ र मेरो व्यवस्था हाट बजारमा सौदा बेलुका किन्नु जान्छु, किन नबिकेको सौदा सस्तोमा दिन्छ भनेर। हालत हेर्नुहोस् त, यही ठाउँमा यही कालिम्पोङमा हाट बजारको गेटमा धुम्से बोकेर बस्थ्यो भारी बोक्नेहरू। हाम्रो आमा बाउ भारी हाट बजारमा सौदा किन्नु बोकाउने लगाएर बोकेर आज कहाँ गयो तिनीहरू? र आज हामी बेलुका हेर्नुहोस्, बिहान हेर्नुहोस्, एक तब्काको मान्छे रासन थाप्ने दोकान सौदा गर्नु जान्छ, 4:30देखि बेलुका थन्काएर फ्याँक्ने चिज चाहिँ हाम्रो मान्छेले किन्नुपर्छ, त्यो अवस्था छ। कुरा ठुलो गरेर पनि भएन, यहाँले चाहिँ कुरा गर्नु पर्यो। र म भन्छु, जबसम्म यो व्यवस्थामा हातमा सर्टिफिकेट लिएको जेन्युन छोराछोरीले काम पाउँदैन तबसम्म यो जतिसुकै के पाएर देशै महादेश पाए पनि केही हुनेवाला छैन, किन यो सिस्टम चेन्ज हुनु। म किन भनेदेखिलाई यो किन भन्दैछु, म त सुभाष घिसिङ हुँदाखेरि पनि सभासद थिएँ नि, काउन्सिलर थिएँ नि। ए हाम्रो भाइ के अरे अघि के अरे हाम्रो अहिले खवास भाइ हुनुहुन्थ्यो, अब बोल्नु त पाउँथ्यो, म त सुभाष घिसिङलाई सोध्थेँ श्रीमान यस्तो यस्तो भयो। र जति बेला प्राइमेरी शिक्षकको नियुक्ति हुँदै थियो सिलगढीमा 55 वर्षको मान्छेलाई इन्टरभ्यू बोलाउँदैछ, तपाईँ र मैले चाहिँ 35 बोलाउँदैछ। अन्त हाम्रो चाहिँ के फाइदा भयो? हामीले चाहिँ हाम्रो कानुन बनाउँदा त हाम्रोलाई पनि 55 वर्षमा दिउँ न। सिलगढीको महकुमा परिषदले 55लाई इन्टरभ्यू बोलायो, हामीलाई के हो? पक्का कुरा सुभाष सिंहले सब हाम्रो भाइलाई उठायो, सोध्यो के हो, किन चाहिँ हुँदैछ, उहाँले हेर्छु भन्नुभयो है। मेरो भन्नुको तात्पर्य हो, लम्पसारे भयो भने चाहिँ के भन्नु, मेरो छोरी कहिले हुन्छ, मेरो छोराले कहिले हुन्छ, मैले मेरो भानिजले सालोले सालीले कहिले पाउँछ, हेऱ्यो भने त कहिले हुँदैन, त्यो नेता हुने लायकै छैन। यदि सत्य नै कुरा हो भने बोल्नु हो भने चाहिँ सही कुरा बोल्नुपर्छ। र म भन्छु जबसम्म यहाँ भएको नौजवान छोराछोरीलाई शिक्षा दिँदैनौँ, तिमी आफ्नो अधिकार खोज्नु सिक, यो कहाँको नाली बनाएकै झोडा बनाएकै कति हो त्यो त कुनै कुनै पक्षको लागि होला, हामीलाई के फाइदा छैन। नाली बनाउँदा पनि हुँदैन। आज यदि नाली बनाएर कुलो बनाएको भए भने यत्रो कालिम्पोङ त खासमल जग्गा छ, किसानहरू किन पलायन हुँदैछ? आज बारी सुक्खै छ, बाँझो छ। अन्त यस्तो हालतमा आजसम्म कसैले एउटा नयाँ नयाँ प्रकारको नीति तयारी गरेको छैन। सम्पूर्ण बस्तीको नानीहरू छोराछोरीहरू घर छोडेर जाँदैछ। तर यही ठाउँबाट पहिला अहिले हाम्रो सिलगढी र माल आउँछ, बानरहाटबाट सब्जी आउँछ, पहिला यहीँ कालिम्पोङको सब्जी बजारमा आएर बिकेर फर्काएर लानु नसक्ने राख्ने गोदाम खोज्थ्यो। आज कहाँ गयो त्यो सब्जीहरू? र म भन्छु जबसम्म नीति सही बनाउँदैन, हेर्नुहोस् ठुलो कुरा गरेर केही छैन, सानो सानो कुरा। आज जति पनि प्राइमेरी स्कुल छ, टिचर 6 जना, नानी 3 जना, खै बोल्दैन त कोही पनि। अन्त मैले तलब पाएँ, मलाई भइगयो, मेरो छोरी कन्भेन्ट पढाउँछु, छोरा एसएस पढाउँछु, होम्स भइगयो हाम्रो समाधान।
दाजु, यो नीति ठिक नभएको कुन सालदेखि हो, कहिलेदेखि हो?
अब यो त जति दिनदेखि यो आन्दोलन चल्यो, ढुङ्गा र माटोको जति दिन कुरा भयो त्यति बेलादेखि सुरु भयो नि त। अब यहाँ त
जब वामफ्रन्ट सरकार थिए त्यति बेला पनि समस्या त त्यस्तै थियो।
ठिकै कुरा हो, मैले पनि त्यो मनमा लाग्दै थियो, मलाई त्यो हुनुपर्छ है
हजुर, त्यति बेला इम्प्लोइमेन्ट एक्सचेन्जको कुराहरू हुन्थ्यो।
त्यो।
सिलगढीदेखि माथि चढेर यो एउटा अनुभव छ, सबैजना त्यति बेला युवाहरू चाहिँ इम्प्लोइमेन्ट एक्सचेन्जमाथि भर पर्थे। मेरो गाउँमा एकजना दाजु छ जो चाहिँ 53 वर्ष पुगिसकेपछि चाहिँ उसको पुलिसमा भर्तीको निम्ति चाहिँ एउटा उयो आयो क्या।
अब तिमीले भनेको
वामफ्रन्टको सरकारको समयमा नीति त्यहीँदेखि नै खराब थियो दाजुले भन्नुहुँदैछ।
तर अब हामी यो चाहिँ म भन्छु किनभने म त अहिले पनि सिपिएम गर्छु, सुरुदेखि सिपिएम छु, अहिले पनि झन्डा सेरिनँ, मलाई कुनै तातो चिसो केही जान्दिनँ, म जानेको छु रातो झन्डा बास। तर त्यति बेला पनि सिपिएममा सोध्नुहोस्, सिपिएम छोडेर अहिले दुनियाँ झन्डा फेरेको छ, उसलाई सोध्नुहोस्। बुद्धदेवको छाउनामा डङ्का चोट भन्थे, कुनै दिन पार्टीको एक कन्ची एउटा दाल खाएको छुइनँ, त्यसले गर्दा कुनै पार्टीको नेता कहिले डराइन। र मैले जहिले भने जहिले जहिले गलत हुन्छ। अब तपाईँलाई भन्थ्यो 2010-11 को फर्स्टसम्म डिजिएससीबाट कोटा थियो, एग्रिकल्चर कोटा, भेटनेरीमा कोटा, फ्लोरिकल्चरमा कोटा, यो कोटा एग्रिकल्चर कलेजमा यहाँबाट पढेर जानुपर्छ, डक्टरमा कोटा, कहाँ गयो त्यो उसमा? त्यो त हामी त यहाँ सिपिएम गर्थ्यौँ र भन्थ्यौँ यहाँको मान्छेको सामने जानु हो भने यहाँको मानिसहरूको हितमा काम गर्नु।
तारा सुन्दासले त्यो सोध्नु त सक्छ नै, तर त्यो त वामफ्रन्टलाई त्यतिखेरै सोध्नु पर्थ्यो होइन, दागो बाबालाई त्यतिखेर सोध्नुपर्छ।
त्यति बेलै सोधेको, त्यति बेलै सोधेको, त्यति बेलै सोधेको।
एनिवे यो सिस्टम जुन चाहिँ छ
र र र र र र र र मैले यहाँ भन्दै थिएँ, जति बेलादेखि वामफ्रन्ट थियो त्यति बेला इम्प्लोइमेन्ट एक्सचेन्ज थियो, कुनै नेताको चिठीमा सिफारिसमा हुँदैन थियो, एक्सचेन्जबाट आउनै बाध्यता थियो।
त्यो एक्सचेन्जमा चाहिँ मैले भने त भरेको 53 वर्षपछि चाहिँ पुलिसको भर्तीको निम्ति चाहिँ एप्लाई आयो क्या।
53 वर्ष त हुँदैन, उमेर त के मऱ्यो भने उमेर
अब 53 वर्ष पुग्दाखेरि चाहिँ छ मेरो कालीझोडाको शङ्कर दाजु भनेर यहाँ दाजुले पनि
ठिकै छ त। एनिवे
ठिकै छ होइन,
चिन्नुहुन्छ
दाजुलाई बोल्नु दिनु,
तर अहिले त होइन छ नि माने
है, त्यो प्रमाण छ। त्यस्तो थियो, हामीले पनि भन्नु आएन।
भाइ बोल्नु दिनु, बोल्नु।
होइन, यो स्पेसिफिक कुरा किन भएन? मैले भने मेरै छोरा पढेर बसेको छ नि त, मेरै छोराको नाम गर्न म के भन्नु, मेरै छोराको भएको छैन नि त, काम नपाएर पुक्क फुलेर बसिरहेको छ।
एनिवे तारा दाजु तपाईँको कुरा त
तपाईँको सरकारहरूलाई गर्दैन। अब एकछिन एक एउटा कुरा न, एउटा कुरा एउटै कुरा भने जबसम्म नेताको चिठी झन्डा बोक्ने त्यो के अरे सिस्टम परिवर्तन गर्नु भने इम्प्लोइमेन्ट एक्सचेन्ज सुरु गर्नुपर्छ।
यो नीति परिवर्तन चाहिँ कसरी गर्नुपर्ने हो भनेर कन्क्लुजनमा यहाँ दिनुहोस् न।
इम्प्लोइमेन्ट एक्सचेन्जमा नाम लेखाऊ, नाम लेखाएपछि 2 वर्ष तिम्रो कार्ड पुरानो भएपछि मात्रै इन्टरभ्यू जान्छ भन्दाखेरि चाहिँ के धनी के गरिब के नेता सबको नाम जाने अवस्था हुन्छ। त्यो परिवेश चेन्ज गरेर आज तृणमूल सरकारले जुन काम गर्यो यो प्रकारले आफ्नो झन्डा बोक्नेलाई काम दिएर आज हेर्नुहोस् 26,700 टिचर्सहरूको जिन्दगी बर्बाद गरिदियो। सुप्रिम कोर्टले आज भोलिमा जुन निर्णय दिन्छ मर्छ तिनीहरू। अब यी पहाडको पनि झन्डै 1200 जनाको हालत खराब छ है, त्यहाँनिर लेखिदिएको सर नेताहरूले यसलाई काम देऊ, यो त राम्रो हो, मर्छ। अब यसरी मान्छेलाई जिउँदै मार्ने क्यारेक्टरको चाहिँ हामी विरोध गर्छौँ। रे जबसम्म यो सिस्टम परिवर्तन हुँदैन, चाहे जोसुकै ठुलो होस् सानो होस्, ठिक आफ्नो प्रकारले काबिलियतको हिसाबमा उसले पढेको, मैले आज दोहोऱ्याउँदैछु, भोलिको दिनमा तपाईँहरूले भन्नुपर्छ, यो मिडियालाई पनि भन्दैछु, अगर भोलिको दिनमा गर्ल्स स्कुलको इन्टरभ्यूमा सही पाएन तपाईँ के बोल्छ? त्यति बेला फेरि भन्ने तपाईँ मलाई आएर ताराबाई भएन त, उता कुनै पाएन त भन्ने, त्यो जिम्मेवारी हामी लिनु, मिडियाको छैन, जनसमाजको छैन। र म भन्छु यो विषयवस्तुमा सम्पूर्ण सशक्त मान्छेको जिम्मेवारी हो, किनभने अर्कालाई हेर्ने काम छैन। हामीले गरौँ न, हामीले गरौँ। अघि मैले भनिहालेँ त, जबसम्म तपाईँ र हामी कि त अलिनो खानु पऱ्यो कि नुनको ढिको फोर्नु पऱ्यो।
ठिक छ, ठिक छ, thank you.
नुनको ढिको फोर्नुको लागि चाहिँ साहस चाहिन्छ, साहस बिना चाहिँ काम हुँदैन।
ओके,
तपाईँ र मेरो बारीमा उम्रेको कुचो अम्लिसो तपाईँले ल्याएर बजारमा बेच्नुहोस् त दिन्छ? लुकाएर बेच्नुभयो यो त फरेस्ट गुड हो भन्छ, लुकाएर बेच्नुपर्छ। अन्त कुन चाहिँ माडेको दोकानमा गएर राख्यो लुकाएर, महाजन यहाँ छ, उसले जतिमा भन्छ त्यतिमा आउनुपर्छ। र यो परिस्थिति छ नि त, हाम्रो किसानको आजसम्म छप्पर फेर्ने अवस्था भएको छैन र पनि हामी ठुल्ठुलो कुरा गर्छौँ, विकास विकास देखाइदियोस्। जसले किसानमै निर्भर गरेर जीवन निर्वाह गर्छ, यो दुवैजना किसान बेल्टकोहरू हो, उनीहरूले देखेको छ। तर त्यहाँको किसानले उमारेको अदुवामा पानी भरेर आएर बजारमा बिक्रिँदैछ, अलिअलि भएको अदुवा लिएर आउँछ, महाजन अदुवाको भाउ कति छ? ए जनता रे यो अहिले त 400 चल्दैछ, महाजन 400 मात्रै हो र, बिचरा 400को हिसाबले घर जान्छ, छोराछोरीको पेवा भएको जम्मै धोएर ल्यायो, राखेर दिने बित्तिकै महाजनले भन्छ केलाई जनता रे? महाजन अदुवा। हेत्तेरिका किन अहिले ल्याएको, दाम वात्तै घट्यो त, 200 मात्रै छ त, 400 हिसाब गरेको 200 मात्रै, हेर्न आसामको अदुवा आएर त यसरी हाम्रो किसानलाई लुट्दैछ। खै बोलेको कोही छैन, खै नीति छ? हामीले बोल्यो भने त विरोधी हुन्छ। र आज त्यो अदुवामा पानी लागेको, अलैँची फुलेको नभइकन फुल्दैछ त यहाँ भएको एग्रिकल्चर साइन्टिस्टहरू यहाँ छ, उत्तर बङ्ग कृषि विश्वविद्यालयका साइन्टिस्ट यहाँ छ, यिनीहरू के गर्दैछ? यहाँ बसेर लाख लाख तलब खाँदैछ, यिनीहरूलाई केही भन्नु सक्दैन, भन्नु पर्थ्यो नि त, यत्रो किसानलाई दुःख हुँदैछ किन गर्दैनौ भनेर। र अब यो कुरा अझै तपाईँलाई भनिराखौँ, विष्णु भाइले भन्दै थियो यहाँ त मुजुरले बँदेलले सिमल तरुल छैन अहिले, सिमल तरुल दबाईको लागि खोज्छ पाउँदै पाउँदैन, मुजुरले खाएर बँदेलले खाएर तुरतार, बाँदरले केही हुनै दिँदैन, बोडी बिक्दै बिक्दै डल्ले खोर्सानी छँदै छैन, सिलगढी कता कता डल्ले खोर्सानी यहाँ बेच्दैछ, उता त यहाँ त हाम्रो हुँदै हुँदैन। तर के हुन्छ त भनेर फरेस्टलाई सोध्नु गयो, फरेस्टले भन्छ यो त हात्तीले बिगारेको दिनेछ, अर्को छैन। लु अब हात्ती कहाँ ल्याउनु हामीले? यो प्रकारको बेइन्साफी हामीमा हुँदैछ। तर के गर्नु, हाम्रो त भनिहाल्यो यहाँ भाइले भन्छ तपाईँको वामफ्रन्ट हुँदा गऱ्यो, वामफ्रन्ट हुँदा गरेको थियो, वामफ्रन्टमा तारा सुन्दास जस्तो मान्छे थियो, बार बार गराउँदै थियो, तर आज यहाँ छैन है। र तर पनि हामी विरोध गर्छु। तर मेरो भन्नु त सचेत नागरिकको जिम्मेवारी हो, हामीले छोराछोरीलाई उनीहरूको हालमा छोड्नु हुँदैन।
ए ठिक छ,
भगवान्को तेरो त भाग्यै यस्तो भए टाउको कहाँ हुन्छ हौ, भाग्य त हातमा छैन नि हौ, हत्केलामा छ। भाग्य त लडाइँ गरेर खोज्नुपर्छ, नौजवान छोराछोरीलाई सिकाउनुपर्छ
ठिकै छ, ठिक छ तार दाजु, यो पोलिसी नभएको कारणले
शिक्षामा आधारित। तिमीहरू जति पनि म भन्छु मिडियाको जति छ, मिडियाले पनि खालि अलिक राम्रो राम्रो नेताको छेउमा मात्रै होइन, जहाँ चाहिँ गाउँमा आधी पेट खाएर बस्दैछ, एक छाक खाएर जीवन धाउँदैछ, देखाइदेऊ न भन्छ त सरकारले देउछ नि।
नेताकै पछि कुद्नु भएन।
किसान बेलमा किसानको आन्दोलन देखाउने के अरे हाम्रो रिपोर्टरलाई प्राइज दियो अरे, कुनै कत्रो कत्रो फोटो देखाउँछ, खै हाम्रो त कहिले आउँछ, किन देखाउँदै किसानको जाँदा किसानको जाँदै जाँदैन।
दाजु देखाउँदा त कुटाइ खान्छ, तपाईँलाई थाहा छ त।
अब यो अहिले त कलेजको एडमिसन पनि पोर्टलमा गर्छ, तपाईँले यहाँनिर एप्लिकेसन गरेर आएन लिछौँ भनिन्छ। अब अहिले नर्सिङको उहाँले कुरा गर्नुभयो, लास्ट इयरको इक्जाम बिफोर लास्ट इयरको हेर्नुहोस्, कालिम्पोङबाट 2जनाले मात्रै पाए, दार्जिलिङबाट 3जनाले पाए, जहाँ चाहिँ 400वटा भ्याकेन्सीमा जम्मै बाहिरको आए। अब अहिले गाउँमा जति नर्सहरू हिँड्दैछ जम्मै बाहिरको छ, त्यसले के इफेक्ट पर्छ मान्छेलाई? तर जबसम्म वामफ्रन्ट सरकार थियो त्यति बेला यहाँको लागि 30% सिट रिजर्भ थियो, 30% यहाँकोले पाउनै पर्छ फर्स्ट, त्यहाँदेखि मात्रै बाहिरको। र मेरो भन्नुको तात्पर्य चाहिँ अहिले जुन चाहिँ अहिले भाइले राख्नुभयो त्यो कुरालाई यो पार्टीले अब गर्दै जाँदा अहिले हाम्रो भाइले भने जस्तै अहिले त डिएमले अर्डर गरिदियो, एसडिओलाई भनिदियो कुनै बाटो बनाउँछ भने त्यसले इन्क्वायरी गर्नुपर्छ, अगर मानेन भने त्यसलाई केस गरिदिनुपर्छ भन्दैछ। तर म त्यसै ठाउँमा यो पनि त्यो डिएमलाई त्यो एसडिओलाई सोध्छु, यो जसले लाइभ हेर्छ उसलाई भन्नु डिएमलाई गएर बाटोमा रोगी दबाई नपाएर गाउँ ठुम्का ठुम्कामा बसेर हाम्रो बिमारी छ उसलाई दबाईको लागि पैसा देऊ, हाम्रो सहायता गरिदेऊ, त्यो पनि भन्नुपर्छ। उसमा उठाउनु पाउँदैन हामी दिन्छ भन्नुपर्छ। अगर यो काम चाहिँ गलत हो भनेदेखिलाई डिएम र एसडिओ बिडिओले चाहिँ डायरी चाहिँ त्यो थुम्का थुम्कामा गाउँको बिमारी छ, अवस्था खराब छ, उनीहरूलाई सहायता गर्नुहोस् भन्नेलाई दिनु भएन नि त। यो पनि त सेवै हो नि त। अगर साँच्चै नै यो सरकारले आफ्नो भावमूर्तिलाई राख्नु खोज्छ, होइन यो सबै चाहिँ हाम्रो हो, यसले गर्दा हाम्रो नाम जान्छ भन्ने छ भने बिमारीहरूलाई पनि तपाईँले हेर्नु पर्यो, कहाँ लानुपर्छ लानु पर्यो। जसरी अभिषेक ब्यानर्जीले आफ्नो इलाकामा ठुलो हेल्थ क्याम्प गरेर यहाँसम्म कि यो के अरे लिङ्सेतिरको बिमारी पनि त्यो क्याम्पमा जाति भएर फर्किँदैछ, त्यो क्याम्प गर यहाँ पनि हाम्रो अभिषेक ब्यानर्जीले आफ्नो कन्स्टिट्युसन गर्छ, हामी यहाँ किन गर्दैन? त्यो कुरा पनि हाम्रो छ दाम। र यो डिएम एसडिओ बिडिओलाई चाहिँ म मेरो पार्टीको तर्फबाट यो भन्छु, बिना सित्तैको लफडा गरेर यो पार्टी बढ्नु नदेऊ, यसलाई रोक भन्ने गर्छ भने हामी त विरोध गर्छौँ। सबैलाई थाहा छ एनएसपिसी जति बेला सुरु भयो यसको पब्लिक कहाँ किशोर भाइ कता गएछ, पब्लिक हेरिङ हुँदै थियो। पहिला पब्लिक हेरिङ होइन माथि 27 मेला भएपछि माथि मङ्पुको खरबारीमा भयो, मङ्पुमा भयो। हामीले त्यहाँनिर हामीले भन्दा चाहिँ अब पहाडको अब मसँग भएको सिपिएमले चाहिँ विरोध गर्यो, मधेसको सिपिएमले त्यसलाई हुनैपर्छ भन्यो। तर अब पछि मैले त्यहाँनिर जुन प्रकारको विरोध देखाएँ, कालीझोडामा जुन विरोध देखाएँ, मलाई मर्नु बनाइदियो यिनीहरूले। मङ्पुमा विरोध गरे, विरोध चल्दै थियो। मङ्पुबाट जाँदा चाहिँ गाडीमा झुन्डेर गए जिपमा, मङ्पुबाट यता आउनु मलाई गाडीमा चढ्नै दिएन। मङ्पुबाट विरोध गर्यो भनेर म अहिले पनि याद छ, अहिले ठुलो नेता भएर कुनै के कुरा गर्दैछ कि मलाई त रिस उठ्छ। केटाहरू लगायो लोप्चु पेचोकको सभासदले मलाई गाडीमा चढ्नु दिएन, गाडीमा नचढेर पसिनै पसिना मङ्पुदेखि कुनैले बाटोमा लिफ्ट देलास् भने म त्यहाँदेखि हिँड्दै आएको, विरोध गऱ्यो भनेर। कालीझोडामा थियो, कालीझोडामा त्यस्तै भयो, म सिलगढी जानै सकिनँ, त्यति साह्रो विरोध गरेँ उनीहरूको रगरगी। त जे होस् म पहाडमा त उसको राज छ नि, मधेस त म देखाउँछु नि भनेर मधेसमा जति बेला सिलगढीमा उसको हेड अफिस थियो, त्यो हेड अफिसमा जब मैले मान्छे लिएर घेराउ गरेँ, त्यति बेला पुलिसले मलाई पक्रेर लग्यो। ठिकै छ पक्रे, केही दुख मनाउँदैन, पार्टीको सरकार चाहिँ छोडिहाल्छ भनेर पकडा पर्नु गए। तर मेरो भन्नुको तात्पर्य हाम्रो मान्छेले त्यति बेला एनएसपी गर्नु हुँदैन भन्दाखेरि यहाँको ठुल्ठुलो मान्छे भनेर बिचराहरूको मन इज्जत गाउँदिनँ। मलाई त खुद भनेको आरके वर्माले, चिफ इन्जिनियरले, अरे सुन्दासजी क्यों ऐसा कर, अब म्याडमको लेके 20 दिन दिक्छु में बैठेन भने आमामा कति चाहिँ घिना गरेको होला भन्ने सम्झेँ क्या। मेरो बाउ लुगा सिलाएर खानु दियो, तर म त्यो बाउको टाउको झुक्दिनँ। मैले त्यो गर्वसँग भने तेरो दिक्सुमा मलाई 20 दिन मेरो परिवारलाई खुवाउने काम छैन, तर यहाँको लेबरहरू जो मर्छ नि, यो छेउछाउमा बसेको मान्छेको जिन्दगी बर्बाद हुन्छ नि, त्यसलाई हेर्नुपर्छ। मलाई चाहिँ चाहिएन भन्दा एकजना ठुलो मान्छेले मलाई मेन रोडमा मलाई के भन्छ, के भएको तिमी चाहिँ पख्लास त नहो न, सबले काम लेख्छ तिमी ल्याऊ, हेर तिमी सब कुरा भन, मलाई त्यति साह्रो नगिराउ। मलाई मेरो बाउ सडकमा अर्काको दैवमा लुगा सिलाउँछ, गर्व छ नि, तर त्यसको पैसा खानु चाहिँ मलाई गर्व छैन। मैले भनिदिएको छु, मैले कुनै दिन भएछ नाम सोध्नु, नाम बताइदिन्छु कसले भनेको मलाई। यसले गर्दा एनएसपिसीको लागि मलाई याद छ, किन म त यहाँ जन्मेको नि त, त्यो टिस्टा खोलामा गएको नि, मूर्ति खेलाउनु गएको नि, पिकनिक खेल्नु गएको नि, त्यहाँ समस्या हुन्छ भनेर। तर बाहिर बसेकोले गर्नु सकेन। तर के गर्नु, हाम्रै पार्टीको साथीहरू अहिले पनि एनएसपिसीको गेस्ट हाउसमा त्यो बुक लगबुक छ, गेस्ट हाउसमा लगबुकमा गएर हेर्नुहोस् कस कसले त्यहाँ कुखुराको मासु र पार्टी खान्थ्यो, को बस्थ्यो, देखाइदियोस् तारा सुन्दास एक दिन गएको छ भने। म चाहिँ किनभने यही ठाउँको मान्छे, यहाँकै मान्छेलाई गर्नुपर्छ र त्यसले गर्दा एनएसपिसीले हामीलाई नोक्सान पार्छ। तर अब यो अब बिग्रिहाल्यो, अब त्यसो भएदेखिलाई अब के गर्ने त, अब के गर्ने? एनएसपिसीले जुन चाहिँ हाम्रो 12% हामीलाई दिनुपर्छ, यहाँ भएको कमाइको पैसा 12% स्टेटले लाँदैछ, हामीले के पाउँछौँ? यसको भरपाई यसले हुन्छ कि हुँदैन? कुरा त त्यो हो नि त। अब गइसकेको कुरालाई फेरि ल्याएर अर्कोलाई दोसाएर पनि राम्रो हुँदैन। तर 12% अस्ति यो किशोर भाइले टिस्टामा भन्दै थियो, यो 12% चाहिँ हामीलाई यो भरपाई, टिस्टाको भरपाईको लागि गर्नुपर्छ, त्यो कुरा गरौँ, अझै त्यो राम्रो हो। अब बिग्रेको कुरालाई अर्का दोसाएर तानातान पनि नगरौँ। तर मैले भनिहालेँ, मैले चाहिँ खाएको छु धुलाई, मङ्पुदेखि बेहाल बनाएर खेदेको छ, एउटा छिरिङ भन्दा मरे पनि पापले मरेला, मलाई कम्ती दुःख दिएको थियो।